तिम्रो लागि भनेर म यहाँ झन् बस्ने गरी आएँ। आउने बित्तिकै एक्कासी तिम्रो बिहे फिक्स भयो। तैपनि मुटुमाथि ढुङ्गा राखेर मन बुझाइसकेको थिएँ। फेरि तिमीले नि मलाई भगा भन्यौ। तिम्रो वचन हार्न नसकेर मैले भगाएँ पनि। त्यसपछि हर कुराहरूको सामना मैले भोग्दै आइरहेको थिएँ।
छोरा मान्छे भइसकेपछि त आँटिलो हुनुपर्छ।
अँ, खुब सालोलाई आँट गर्न सिकाउनु न। यसो सम्झाइ बुझाइ गरेर त्यस्तो केटीको पछि नलाग भनेर सम्झाउनु त कता हो कता, उल्टै हौसाको छ। परेको छैन त्यस्ता घमण्डीका सन्तानसँग साईनो जोड्न। यसै त उहाँ हामीले गर्दाखेरि इज्जत गएको जस्तो गर्छन्।
तिनीहरूको मात्रै गएको छ इज्जत, तिनीहरूको कारणले हाम्रो इज्जतमा दाग लागेको चाहिँ कसले देख्ने?
अब बच्चामा यही ठाउँमा बसेर पढेको हुर्केको, तर अहिले हेर्नु न मामु घर जाने बाटो पत्ता लगाउनै सकिनँ। कस्तो चेन्ज भएछ है बाटोहरू।
ल, गाउँ आइपुगिसक्नु भएको छ, बाटो चिन्न सकिन भनेर किन पिर मान्नुहुन्छ? यो बाटो नछोडिकन जानुस्, जोड धारो आउँछ।
तिमी लक्ष्मी?
हजुर।
हेर त कति ठुली भएछ। दुई चुल्टा कपाल बाटेर हातमा किताब च्यापेर दौडिन्थे। कति वर्ष भइस नानी त अहिले?
भइगयो, यस्तो कामसाम केही जान्नु छैन मलाई। म भोलि काठमाडौँ जान लाग्यो आमा, उतै बसेर केही जागिर खान्छु।
होइन, बेला न कुबेला के भन्छ यो? किन जानु पर्यो काठमाडौँ?
उतै जागिर खाएर बस्छु भनेको सुन्नु भएन?
तँलाई आमाको माया लाग्दैन?
माया लाग्छ नि आमा, तपाईँहरू त मेरो लागि संसार हो। झन् तपाईँसँग बिताएका ती क्षणहरू मेरो लागि कति अमूल्य र प्यारो छन्। सानैदेखि स्कुल पढ्दा पनि होस्टेल राखिदिनु भयो, कलेज पढ्दा पनि होस्टेल राखिदिनु भयो।
आया, आँखामा के पस्यो?
खोइ खोइ खोइ,
पोलो भनेको।
राम्री मान्छे मेरो भाग्नै परेको रहेन रहेछ, केही छैन।
के थाहा, आफ्नो भाग्यमा लेखिएकै कुरा पनि समयभन्दा अगाडि हतार गरेर नपाइएको पो हो कि?
बच्चा बहिनी बुटी फुकेर दिने धामी तीर्थबाट फर्केर आएछ, जानी भए हिन्क्यारे मना पाप नबोकिकन लगिदिन्छु।
धामीकोमा लैदिन्छु भनेर बाटोमा भिडबाट धकेलिदिनु भयो भने के गर्नु? नआइया नआता।
सन्तानको कुनै रहर छैन भने मलाई पनि भन्नु केही छैन।
मान्छेको रिस किन खाना पोख्नु पर्यो? अब त झन् शङ्का लाग्यो। जाब एउटा केटीको लागि खाना फाल्ने होइन, त्यो केटी तपाईँको सम्बन्ध के छ?
तैँले जे सोचिस् त्यही होला, बुझिस्? राम्री छे, पढे लेखेकी छे, कुटुम्ब मिल्छ, अब त्यसलाई नै घरमा भित्र्याउने हो बिहे गरेर। तँबाट सन्तानको रहर कहिले पुरा भएन, अब त्यसले पुरा गर्छ। नवीन, म एकछिन देवीथानतिर पुगेर आउँछु है, भनिदिएको।
चिया खाएर गएको भयो हुन्थ्यो भिनाजु।
आ खान्न, म उतै खान्छु।
नवीन, खाना खान आउने हो कि होइन सोध, नत्र भनेदेखि बेलुकाको भात छ तँलाई त्यही पुग्छ।
नवीन, खाना खान आउँदिनँ भनिदियो, म गएँ।
किन आउँथे त? त्यही नखरमा उसले टन्न खाना दिन्छ होली नि।
भिनाजुलाई त्यस्तो नराम्रो पनि सोचि नहाल के दिदी, तैँले जे सोचिरहेको छस् त्यो नहुनु पनि त सक्छ नि।
किन नहुने हो? हिजो के भने सुनिनस्? राम्री छे, पढे लेखेकी छे, कुटुम्ब पनि मिल्छ, बिहा गरेर भित्राउँछु भनेको। गाउँ छिर्ने बित्तिकै के मुहान लाएर मैले डङ्किने। तेरो भिनाजु त्यस्तो केटीको पछि लाग्ने मान्छे त होइनन् क्या।
दिदी नराम्रो चाहिँ नमान, तँबाट बच्चा नहुने थाहा भएपछि भिनाजु अलि फेरिएका छन्।
खोइ, यो कुरा त एक वर्ष अगाडि नै हामी दुवैजनालाई थाहा थियो। त्यसपछि सारा हस्पिटल धायौँ, केही पार लाग्न सकेन। सायद अब मबाट बच्चा हुँदैन भनेर आश मारे जस्तो छ। त्यही भएर त्यस्तो व्यवहार देखाउन थाले हन्।
पिर नगर दिदी, केही दिन भिनाजुको व्यवहार हेरौँ अनि के गर्ने सोचौँला नि। न भिनाजु अर्को कुनै तनावमा पो छन् कि?
मलाई नै थाहा नदिई तनाव लिनुपर्ने त्यस्तो केही कारणै छैन।
उसले पनि त्यही केटीलाई भेट्न गएका होलान् अहिले पनि।
अनि भिनाजु त देवीथानतिर गएका होइनन्?
के थाहा, हामीलाई झुट बोलेर गएका पनि त हुन सक्छन् नि। मलाई त अब विश्वास नै लाग्न छोडिसक्यो।
भयो, धेरै नसोच।
ओहो, तपाईँ त मभन्दा पनि अगाडि आउनुभएछ त।
फेरि तपाईँ रे, मलाई तपाईँ नभन्नु न के, तिमी भन्नु न। तिमी भनेको कस्तो राम्रो सुहाएको थियो अस्ति।
हो र? मैले त बिर्सेछु। अनि कतिखेर आएको तिमी? धेरै बेर कुर्नु त परेन नि।
हजुरको लागि त म जति पनि कुर्न सक्छु, किनभने मलाई थाहा छ नि त प्रतीक्षाको फल मिठो हुन्छ भनेर।
तिमी मलाई किन यति धेरै खुसी बनाउन खोज्छौ लक्ष्मी?
मान्छेलाई दुखी बनाउनु पो हुँदैन त, खुसी बनाउँदा नि किन प्रश्न सोध्नुहुन्छ तपाईँ? यो संसारमा कति धेरै मान्छेहरू दुखी छन्, उनीहरूले चाहेर पनि आफू खुसी हुन सक्दैनन्। तपाईँ भने खुसी हुँदा पनि प्रश्न सोध्नुहुन्छ।
मैले प्रश्न गरेको होइन लक्ष्मी, मैले महसुस गरेको कुरा तिमीसँग व्यक्त गरेको मात्रै हो। तिमीले बोल्ने हरेक शब्दले मलाई एक प्रकारको खुसी मिलिरहेको हुन्छ।
तपाईँलाई एउटा कुरा थाहा छ? खासमा मैले तपाईँलाई खुसी बनाएको होइन नि, तपाईँ आफैमा खुसी हुनुभएको हो।
कसरी?
एकचोटि आँखा चिम्म गरेर आफ्नो मनलाई सोध्नुहोस् त।
लक्ष्मी, मेरो मनले त म खुसी हुनुको कारण तिमी हो भन्छ।
कारण पो म त, खुसी त तपाईँ आफै भइरहनु भएको छ होइन र? एकचोटि हजुरको हात दिनुहोस् त।
लक्ष्मी, के यो? किन लगाइदिएकी?
हजुर मेरो कारणले खुसी हुनुभयो नि त, त्यही भएर म पनि खुसी भएर मेरो चिनो हजुरको शरीरमा लगाइदिएकी।
लक्ष्मी, म यो चिनो लिन सक्दिनँ।
नखोल्नुहोस् है, यो चिनो मात्र होइन, म अघिल्लो महिना मात्र मुस्ताङ गएकी थिएँ। यो मुक्तिनाथको प्रसाद हो। यसले तपाईँको जिउमा नेगेटिभ इनर्जी आउन दिँदैन। यसलाई कहिले पनि आफ्नो शरीरबाट ननिकाल्नुहोस् है, सधैँ सँगालेर राख्नुहोस्।
हस्।
मरे म त दुखे नि, मरे।
के भयो आमा?
हेर्न घाँस भारी ल्याउँदै थिएँ, कुट्टो फरक्क फर्केर लड्यो। मरे बाबु मरे।
हस्पिटल लानु पर्थ्यो कि? होइन, म बगरमाला हस्पिटल लान्छु।
बाँच्यो कि क्या हो मेरो गोडो त?
नआत्तिनु, नआत्तिनु, नआत्तिनु।
कसरी उठ्ने बाबु? टेक्नै भएन बाबु गोडो त।
हस्पिटल लानु पर्यो।
ओहो, राम्री मान्छेलाई घाँस पनि काट्न आउँछ?
नआएर के गर्नु त? अब गाउँमै बस्ने भएपछि काम सिक्न परेन, आमालाई सघाउनु परेन।
घरमा काम सघाएको त राम्रो हो नि, तर यसरी नजानी नजानी घाँस काट्दा घाँसको साटो आफ्नो हात काट्लौ नि फेरि।
हेर त, काम गरिरहेको मान्छेलाई तर्साएको।
तर्साएको होइन, हात काट्ला ख्याल गर पो भनेको त। के गर्नु, केही काम नलगाइकन सुखले पाल्छु भनेको त हो नि, आफै दुःख खोजेर भागिहाल्यौ।
अब फेरि जति बेला पनि त्यही कुरा ननिकाल्नु है। यस्तै कुरा गरी गरी मलाई रिग्रेट गराउन खोज्नु भएको त होइन नि?
त्यस्तो होइन, बरु तिमी भन्छौ भने म काटिदिउँ तिम्रो घाँस।
हुन्छ, हजुरले काटिदिनुहुन्छ भने त म नाइ भन्दिनँ है।
तिमीले त दिनभरिमा पनि घाँसको भारी पुर्याउँछौ जस्तो लाग्दैन मलाई। खोइ हँसार्यौ, घाँस काट्न नआउने मान्छे पनि किन घाँस काट्न आउने होला? यसरी काट्ने हो घाँस, हेर।
आहा, कति मजाले घाँस काट्नु भएको।
अब गाउँमै बसेर हुर्केको हो क्यारे, हजुर जस्तो सहरमा हुर्किन पाइएन, के गर्नु?
हेर न अझै, तपाईँ पनि काठमाडौँ बसेर पढ्नु भएको होइन?
काठमाडौँमा बसेर पढेको पो हो त, हुर्किन त गाउँमै बसेर हुर्किया हो क्यारे।
म त सानैदेखि होस्टेल बसेर पढेको, केही काम गर्नै आउँदैन भने।
मैया, के हेरेर बसेको तिमी त्यहाँ?
देखेनौ घाँस काटेको हेरेर बस्या।
एकछिन यता आऊ त, तिमीसँग कुरा गर्नु छ।
आउँदिनँ म, यहाँ घाँस काटेको देखेनौ? चाँडै भारी पुऱ्याएर घर जानु छ।
घाँस काट्ने त खेताला राखेकी रहेछौ, खेतालले काटिहाल्छ नि। तिमी चाहिँ यता आऊ न एकछिन।
ओइ साले, मुख सम्हालेर बोले, तैँले कसलाई खेताला भनिस्?
तँलाई भनेको मलाई के गर्छस्? खुब घर ज्वाइँ बन्न खोजेको छस् क्या? फेरि मैयाको वरिपरि नआइज, बेलैमा भन्दैछु।
तैँले के धम्काउन खोजेको हो? धेरै हेरो नभने फेरि, यस्तै हो भने विचार गर्ने फेरि।
के नाच्छस् साला, हेर्छु म पनि। ओइ मैया, तँलाई आफैले थुकेको थुक चाट्न लाज लाग्दैन?
मैले कुन थुकेको थुक चाटेँ हँ? मैले शिवलाई थुकेको पनि छैन, चाटेको पनि छैन। तिमी धेरै बढी नबोल।
भाउ दिने पनि उस्तै, पछ्याउने पनि उस्तै। छे।
के गर्दैथ्यौ?
के गर्नु काकी, यही त हो नि गोठ धन्दा।
त्यही त, अब त झन् एक्लै भयो, कसरी पो भ्याउँछौ?
भ्याइराखेकी छु काकी, भ्याइएन भने सोचौँला नि। अब त यताउता सघाउने नवीन पनि छ।
त्यो त हो, तर छोरा मान्छेले हामी छोरी मान्छेको काम के सघाउन जान्दथे? साँच्ची राधा, आमा कहिले आउनुहुन्छ?
खोइ काकी, बर्खाको समय छ, अलिक समय बस्नुहुन्छ होला।
ए, लामै समयलाई पो जानुभएको रहेछ। हेर न, काका पनि घरमा हुनुहुन्न। आमाले यो भैँसी लिने बेलामा अलिकति ऋण लिनुभएको थियो, काकाले त त्यही उठाएर खर्च चला भन्नुभएको छ, कसो पो गर्ने होला?
ला काकी, अब हाम्रो घरमा यो खर्च व्यवहारको काम गर्ने आमाले नै हो। आमा नजाँदै भन्नुभएको भएदेखि केही बन्दोबस्त गरिदिनुहुन्थ्यो होला। त्यही पनि म एकचोटि कान्छासँग सल्लाह गर्छु नि, अनि हजुरलाई खबर गरौँला।
ए, श्यामसँग त म आफै पनि कुरा गरिहाल्छु नि। कहाँ छ त्यो? घरमै छ?
हुनुहुन्न, बिहानै देवीथानतिर निस्किनु भएको थियो, अहिलेसम्म आउनु भएको छैन। भरे आएपछि म कुरा गर्छु नि।
दुःख मन नगर है राधा, हामीलाई पनि खाँचै छ, त्यही भएर भनेको।
किन दुःख मन गर्नु काकी, अब ऋण लिएपछि तिर्नु त परिहाल्यो नि। बरु हजुरको खाँचो पो टार्न पाइएन।
ल बुझिहाल त।
आयो टेक्ने भएन कान्छा।
बस्नु यहाँनिर भन्नु त हो।
के दशा लागेको नि मलाई,
अरेस लाग्नु भएन, अरेस लाग्नु न। ल धन्न खुट्टा भाँचिएन। मर्केको खुट्टा त 2-3 हप्तामा निको भइहाल्छ, तर त्यतिन्जेलसम्म आमा एक्लै बस्नलाई पो गाह्रो हुने भयो त।
त्यही त भनेको, बिचरा काकी पनि एक्लै हुनुहुन्छ, के गर्नु त, कहिले तपाईँ कहिले म गर्दै पालै पालो स्याहार गर्न आउनुपर्छ ल काकीको।
भयो भएछ नि। साँच्ची डाक्टर साहबले आमालाई दुखाइ कम हुने औषधि खाइहाल्नु भन्नुभएको थियो। लक्ष्मी जाऊ त एक गिलास पानी ल्याऊ, मलाई औषधि खुवाएर म पनि गइहाल्छु।
ए हस्,
कति मजाकी छ है यो नानी। पहिला सानो बेलामा स्कुल जाने बेला पनि हो त्यो माथि घर माथिको डाँडामा काकी म स्कुल गएँ है भन्दै जान्थेँ। पहिला नि त्यस्तै, अहिले नि त्यस्तै, कति फरक नभए कि।
रमाइलो छ। ए पानी ल्याऊ।
हजुर
ले न, के भइहाल्यो त,
लाउनु काकी
अब यति खाएपछि दुखाइ कम हुन्छ।
पानी खाने?
हुन्छ र कान्छा?
हुन्छ, आत्तिनु पर्दैन। साँच्ची लक्ष्मी, तिमीले चाहिँ काकी किन भने कि?
हजुर। किन हुनु नि, अब माउली गाउँमा बसेको सारा गाउँलेलाई मामा माइजू भन्नुपर्ने, फेरि अरूले उहाँलाई काकी काकी भनेको सुनेर मलाई नि काकी भन्न रहर लाएर काकी भनेको है काकी।
हो नि, अब माइजू भन भनेको मान्दिनँ। सानैदेखि काकी काकी भने कि मलाई पनि काकी भनेकै मनपर्छ, आफूलाई पनि छोरी जस्तै लाग्छ। कान्छा, मसँग व्यक्त गर्ने कुनै शब्द नै छैन। पहिला पहिला भेट हुने बित्तिकै कुकुर र बिरालो जस्तो हुन्थ्यो, अहिले हेर त आफूलाई पर्दा ओर्दा आफ्नै मान्छे चाहिँदो रहेछ, आफ्नै मान्छे काम लाग्दो रहेछ। त नभइदिएको भए मलाई अस्पताल कसले पुर्याउँथ्यो? गाउँलेहरू कसैले पनि मलाई लग्दैन थिए। अबदेखि म मनमा कुनै पनि पाप राख्दिनँ है बाबु। आफ्नो भनेको आफ्नै हुँदो रहेछ। अबदेखि म तेरो लागि केही पाप चिताउँदिनँ बाबु। तेरो मनमा पनि भारी नराख है बाबु।
त्यस्तो मनमा केही भारी राख्नुहुन्न के, तपाईँ पिर नलिनुहोस्। पहिला जे जे भएको थियो सबै कुरा बिर्सिदिनुहोस्। अब म आएको छु, सबै कुरा ठिक हुन्छ। के मैले भने मान्नुहुन्न?
मान्नलाई त आमैले भने पनि मानिहाल्थेँ नि, झन् तिमीले भन्यौ मान्नै पऱ्यो नि।
अब त ढुक्क हुनुभयो होला नि काकी। मलाई त तपाईँहरूको दुईटा परिवार छ भनेर केही पनि थाहा थिएन। कस्तो सावित्री आमालाई पनि भेट्न मन लाग्यो, भेटाइदिनुहुन्छ नि?
दिदी अहिले आफ्नो माइत उहाँ रावा गाउँ जानुभएको छ, आएपछि म भेटाइदिउँला नि।
हुन्छ काकी।
ल आमा, अहिले म जान्छु, केही पऱ्यो भने खबर गर्नु नि। लक्ष्मी, तिमी एकछिन आमासँगै बस्छौ?
हजुर, म एकछिन बस्छु, हजुर जानु न।
हुन्छ, म गएँ आमा, केही गाह्रो साह्रो पऱ्यो भने भन्नु न है।
ल कान्छा, आउँदै गर है,
ल म आइहाल्छु नि, पिर नगर्नु, त्यो औषधि नबिर्सिकन खानु।
तिमीहरू त छौ नि यहाँ। ल ल।
म गएँ।
त्यो काकी तपाईँ खुट्टा पसार्नु त दुख्यो होला।
ए
आमा सुन्नेको हो?
अँ सुन्नुहुन्छ बाल्नु, हेर न।
ओहो खोइ हात कस्तो हात खुट्टा सुन्नेको, म तेल लगाइदिउँ?
पर्दैन नानी, पर्दैन, किन दुःख गर्छेस् भो।
कस्तो दुःख हुने हो र, के दुःख हुन्छ र मलाई? कहाँ छ भन्नु त तेल?
अब पर्दैन भनेको जिद्दी गर्छेस्। भित्र त्यही तखतामा छ, बटुकोमा हालेर लिएर आइज है।
अब यस्तो बुढ्यौली जिउ भइसकेपछि बेला बेलामा यसो तेल लगाउँदै मजाले मसाज गर्नुपर्छ के।
कति भयो यो जिउमा चिल्लो नदेखेको,
आफैले भए पनि बेला बेलामा यसो तेल तताउनु, मजाले लगाउनु। तर अब पिर नगर्नु, म आउँछु नि बेला बेलामा।
पाप बोकाउने भयो नि नानी तिमीले मलाई।
के को पाप, केही पाप हुँदैन, आफ्नो आमा जस्तो मान्छेलाई केही फरक पर्दैन।
भयो भयो,
अन्त हात ल्याउनु त हात। घरमा यसो साथी पनि चाहिन्छ, के गर्नु?
के गर्नु नानी, एउटा थियो त्यो पनि कहाँ मऱ्यो कहाँ मऱ्यो, अत्तो पत्तो छैन। यसो बाहिरको काम त सघाइदिन्थ्यो, त्यो पनि छैन अहिले त आफै हेर्नुपर्छ नि।
म छु नि, पिर नलिनु न।
ओइ, मेरो बाटो किन छेके?
साले मैयाको अगाडि खुब हिरो बनिरहेको थिइस् होइन?
तँ जस्ता खेताला हली बन्नुभन्दा त म हिरो नै ठिक छु, बुझिस्? खुब मेरो बाटो छेकेर तर्सनु खोज्दो रहेछ।
ओइ के भनिस् अरे? तैँले कसलाई खेताला भनेको? अलिक ठाउँमा बस, फेरि दुःख पाउलास्।
यस्तै पारा हो भने हेर्दै जा, दुःख कसले पाउँछ।
के भनिस् अरे? फेरि भन् त, फेरि भन् त, फेरि भन् त, फेरि भन्।
लक्ष्मीले कहिले पनि नखोल्नु है भनेर मायाको चिनो भनेर यो बाला त लगाइदिए, तर घरमा राधाले उसै त शङ्का गरिरहेछ, यो बालादेखि भने झनै शङ्का गर्छ। त्यसैले यो बाला खोलेकै राम्रो, लक्ष्मीलाई भेट्न जाँदा मात्रै लगाउँछु।
तिमीहरूलाई यसैले हानेर मार्छु म, यसैले हानेर मारिदिन्छु। ए बुस्टिकले हो, के पारा हो तिमीहरूको? बाटोमा एक्लै हिँडिरहेको मान्छेलाई ती तिनजना मिलेर कुट्ने हो? यदि तिमीहरूको छातीमा रौँ छ भने आऊ मसँग सिङ्गल सिङ्गल भिड्नलाई। अनि तिमी चाहिँ के भएको? यस्तो अनिगलको गोलामा हात हाल्ने हो? धन्न म समयमा आइपुगेँ, नत्र के हुन्थ्यो तिम्रो हालत?
मैले कहाँ हात हालिरह, आफ्नो बाटो आइरहेको थिएँ, तिनीहरू आफैले एक्कासी बाटो रोकेर पिट्न थालेका।
होइन, यिनीहरूको हिम्मत छ भने त एक्लै आएर भिड्नु नि, किन साथी लिएर आउनु?
आजभोलि त्यो सिबे मैयाको पछि लाग्न थालेको रहेछ। अहिले त्यो बारीमा ओइ खेताला हली भनिदिएको थिएँ, त्यही न्यु पोख्न आएका होलान्।
यो मैयाको पनि आजभोलि निकै चुरीफुरी देख्दैछु म। स्त्री चरित्र पुरुष भाग्य दैव नजाने भन्थे, नारीको चरित्र बुझि नसक्नु रहेछ। सालो हिँड।
कसलाई खोज्नुभयो होला?
मैले कुमार बाबुलाई खोजेको, घरमा हुनुहुन्न?
हुनुहुन्न।
अनि मैले नानीलाई त चिन्न सकिनँ नि।
म चाहिँ कुमार मामाको भान्जी लक्ष्मी।
ए
मामा त हाइड्रोको कामले फाप्रोतिर जानुभएको छ, 2-4 दिनमा आउनुहुन्छ।
ला हो र, मामासँग जरुरी काम थियो।
के काम थियो कुन्नी, मलाई भन्दा पनि हुन्छ नि, मिल्छ भने।
नानीको मामाको र मेरो कारोबारको कुरो हो, नानीलाई भनेर के फाइदा? फेरि कुमार बाबु जहिले यस्तै गर्नुहुन्छ, ब्याज दिने बेला भयो कि घरमै कहिले भेटिँदैन। आज त यसो झुक्क्याएर घरमै हुनुहुन्छ कि भनेर आएको, त्यही पनि भेट भएन।
ब्याज भन्नाले मामाले हजुरसँग पैसा लिनु भएको छ हो?
हो नि नानी, 2 महिनालाई भनेर दिएको 5 महिना भइसक्यो, न साउ न ब्याज भएको छ। हुन त मामाको कारोबार नानीलाई नभने भए हुन्थ्यो, अब सोधिहाल्नु भयो त्यही भएर भनेको, मामालाई चाहिँ नभन्नु है।
ए ठिकै छ आन्टी, तपाईँ पिर नलिनुहोस् न, मामा 2-4 दिनमा आइहाल्नुहुन्छ नि। हजुर केही पैसा तिर्नुपर्छ भनेर चाहिँ जानु भएन है, हाइड्रोबाट अर्जेन्ट फोन आयो त्यही भएर जानुभएको।
ए मैले कहाँ त्यसो भन्न खोजेको हो र, मामा आएपछि म फेरि आउँछु, अहिले चाहिँ जान्छु है। ल।
आइए
राधा कता जान लाग्यो कि?
मकै पिट्न जानु लागेको।
लाउर्या घर? किन लाउर्या घर जानु पर्यो र? मेरो घरमा दास त छँदैछ नि। मलाई पनि रोटी खान मन लागेको छ, 2 माना जति गहुँ छ त्यो नि पिनिदेऊ। लडेर गोडा यस्तो भएको छ, उठ्न बस्न सक्दिनँ। कस्तो रोटी खान मन लाग्यो, धेरै भयो नखाएको, पिन्देऊ है बा।
दुनियाँलाई जालजेर गरेको पाप निस्केको हो यो। सद्य हुन्जेल कसैलाई राम्रो व्यवहार गर्नुभयो, कसैलाई फसाउन खोज्ने, कसैलाई जिउँदै मार्न खोज्ने, अनि आफूलाई दुःख पर्दाखेरि त अर्काको सहयोग चाहिँदो रहेछ त। अस्ति तपाईँले दिएको मुसाको बिख खाएको है, आज तपाईँको गाउँ कसले पिनिदिन्थ्यो?
त्यतिखेर त मैले पाप गरेकै हो राधा, अब त्यस्तो कहिल्यै गर्दिनँ।
तपाईँको व्यवहार सम्झिने हो भनेदेखि त के का सहयोग गर्नु नि, अब दुःखमा हुनुहुन्छ, जे भए पनि सहयोग गरिदिन्छु। हिँड्नु
त्यति साह्रो इख पनि नलिने राधा, मेरो पनि तिमीहरू बाहेक को छ र?
बिस्तारै।
यस्तो गाह्रो हुन्छ हिँड्न। कस्तो दशामा यस्तो भयो।
ल कुचो त्यहीँ छ, चकटी पनि त्यहीँ छ। यसो पराल पुराल गर्नु अनि चकटी ओछ्याएर पिन्नु। अब ऊ त्यो डालामा यति गहुँ छ, मकैको ओइरोमा किन गहुँ पिन्नु, पहिला त्यति गहुँ पिन्दे अनि तेरो मकै पिन्लिस्। खुब सहयोग गरेर दया देखाउने बाँकी। तँलाई पक्न मेरो गोडा त निको होस्, मैले जानेकी छु के गर्नुपर्छ।
त्यो कुमारले पैसा तिर्ने बेलामा फुत्त फाप्लो भागेर मरेछ। होइन, त्यो कामैले गएको हो कि पैसा तिर्नुपर्छ भनेर गएको हो, मैले त केही बुझ्नै सकिनँ। फेरि त्यो त्यसकी भान्जी आएकी रहेछ नि, तपाईँको पैसा तिर्नुपर्छ भनेर चाहिँ मामा फाप्लो जानुभएको होइन है भन्दै थिए। कति न त्यसैलाई थाहा भए जस्तो।
ए त्यो कुमार काका कि भान्जी?
अँ,
ए आम्मा हो, के साह्रो नक्कली हो त्यो त। अस्ति त्यहाँ पर डिलमा भेटेको थिएँ, मलाई गाउँ घुमाइदिनु न गर्दै आएकी थिए।
घुमाइदिएको भए भइहाल्थ्यो त, नयाँ मान्छेलाई गाउँको बारेमा थाहा हुँदैन।
के का थाहा नहुनु नि, सानो हुँदा यहीँ बसेर पढेकी रे। अब यहीँ बसेर पढेको मान्छेलाई गाउँको बारेमा थाहा हुन्न भने म पछि आएको मान्छेलाई त गाउँको बारेमा सबै थाहा भइसक्यो।
काकी, मसला कहाँ छ?
ऊ त्यो बट्टामा छ हेर त।
ए बेटी बेटी बेटी,
नानी तैँले दुःख पाइस् है, आफ्नो मान्छे आसपासमा छैनन्। यस्तो दुःख पाएको बेलामा त आफ्नो मान्छेको साह्रै याद आउँदो रहेछ।
बिरामी मान्छे धेरै नबोल्नु त, म पनि हजुरको आफ्नै मान्छे त हो नि। तपाईँ बिरामी हुँदा हेरचाह गर्न पाई कस्तो खुसी लागेको छ मलाई। बरु तपाईँलाई मैले पकाएको खानेकुरा चाहिँ मनपर्ने हो कि होइन?
किन मन नपर्नु नि, बास्न त यति मिठो छ, खाना झन् कति मिठो होला।
साँच्ची काकी, श्याम तपाईँको सौताकै छोरा भए पनि कति माया गर्नुहुन्छ है।
अँ, मैले पनि त त्यसलाई साह्रै माया गर्छु नि। मैले कहिले त्यसलाई सौताको छोरो भनेर छुट्याएको छैन। पहिला चाहिँ त्यसको र मेरो अलिअलि भनाभन हुन्थ्यो। पहिलेको कुरा सम्झेर उसले इख लिएको छैन, मैले पनि लिएको छैन।
परिवार भनेको त यस्तै त हुनुपर्छ नि। मलाई त तपाईँहरू दुईजना बिचको माया देखेर कस्तो डाह लागिसक्यो भने।
यो माया भन्ने कुरो फेरि दुनियाँलाई देखाउनु हुन्न के, आँखा लाग्छ, मनमै राख्नुपर्छ। त्यसैले नानी जति सक्यो म त मनमै राख्ने हो, आफूलाई त्यो मुखले ठिक्क पारेर चिप्लो गर्न आउँदैन।
त्यही त राम्रो हो नि। काकी, यति बेला श्याम के गर्दै हुनुहुन्छ होला है?
मान्छेलाई दुखी बनाउनु पो हुँदैन त, खुसी बनाउँदा नि किन प्रश्न सोध्नुहुन्छ तपाईँ? यो संसारमा कति धेरै मान्छेहरू दुखी छन्, उनीहरूले चाहेर पनि आफू खुसी हुन सक्दैनन्। तपाईँ भने खुसी हुँदा पनि प्रश्न सोध्नुहुन्छ।
राधा, के पारा हो यो? के गर्नु खोजेको तिमीले?
छुट्टै सोध्नु खोजेको।
नाटक नगर न। श्रीमान श्रीमती भएर छुट्टै छुट्टै सुत्नु त, अरू मान्छेले थाहा पायो भने के भन्लान्? श्रीमान श्रीमतीले छुट्टा छुट्टै ओछ्यान लाएर सुत्नुपर्ने।
कुटुम्ब मिल्ने, मभन्दा राम्री पढे लेखेकी स्वास्नी भित्रमा लाउनु भएको छ त किन सँगै सुत्नु पर्यो? चाँडै त्यसैलाई भित्र सँगै सुते हुन्छ नि।
के नचाहिने कुरा गरेको राधा? तिमीले आजकल अलि बढी नै सोच्न थालेछौ। त्यति धेरै पनि नसोच, आफैलाई गाह्रो हुन्छ। रिसको जोगमा अस्ति के त्यति भनिदिएको थिएँ, अहिलेसम्म रिसाइरहेको छु।
मैले किन मन दुखाउनु? मेरो त मन भए पो दुख्छ। दिनभरि तपाईँहरू दुईजना सँगै भएको कुरा पनि थाहा छैन मलाई। अनि तपाईँहरू दुईजना मिलेर कान्छी आमालाई हस्पिटल लगेको कुरा पनि थाहा छैन। म त अबुझ न परेँ, केही पनि कुरा नै थाहा पाउँदिनँ, बुझ्दिनँ, होइन र?
ह्या, फेरि नाटक सुरु भयो है तिम्रो। ल ठिकै छ, तिमीलाई भुइँमै सुत्नु ठिक छ भने भुइँमै सुत।
नखोल्नुहोस् है, यो चिनो मात्र होइन, म अघिल्लो महिना मात्र मुस्ताङ गएकी थिएँ। यो मुक्तिनाथको प्रसाद हो। यसले तपाईँको जिउमा नेगेटिभ इनर्जी आउन दिँदैन। यसलाई कहिले पनि आफ्नो शरीरबाट ननिकाल्नुहोस् है, सधैँ सँगालेर राख्नुहोस्।
के हो यो?
मलाई लक्ष्मीले मुक्तिनाथबाट ल्याइदिएको छु।
यसलाई कहिले पनि आफ्नो शरीरबाट ननिकाल्नुहोस् है, सधैँ सँगालेर राख्नुहोस्।